आदरणीय दादा टेकराज विश्वकर्माको रचनामा म अस्मिको मुखारबिन्दुबाट हजुरहरूको माझमा वाचन गर्न गइरहेको छु। आज यो चिठी लेख्दै गर्दा आँखा रसाएका छन्, किनकि तपाईँको कथा हामी सबै नेपालीको कथासँग गाँसिएको छ। तपाईँको सङ्घर्ष हाम्रो पीडासँग मिल्छ, तपाईँको आँसु हाम्रो घाउसँग मेल खान्छ। दाइ, हामीलाई थाहा छ तपाईँले सजिलो बाटो रोज्नु भएको थिएन। सानै उमेरदेखि जीवनसँग लड्नु पर्यो, परदेशको भित्तामा सपनासँग सम्झौता गर्नु पर्यो। तर तपाईँको मनमा एक आवाज सधैँ गुन्जिरह्यो, म फर्किन्छु, म आफ्ना जनताको लागि केही गर्छु। आमा रोएको देख्दा परदेशमा मन पोल्छ, देश छोड्नुको पीडाले छातीभित्रै बोल्छ। पत्रकारितामा लाग्दा पनि तपाईँलाई सजिलो थिएन। सत्य बोल्दा शत्रु बढ्छ भन्ने थाहा थियो, तर तपाईँलाई झुटले रमाउन सक्दैन भन्ने विश्वास पनि थियो। त्यसै विश्वासको कारण तपाईँ लाखौँको आशा बन्नुभयो। हामीले बिर्सिएको छैनौँ त्यो समय जब तपाईँले सिधा कुरा जनतासँगबाट आवाज दिनुभयो, भ्रष्टाचार खुलाउनुभयो, पीडितलाई न्याय दिनुभयो र यो देशको मुटुभित्रै दबिएको सत्यतालाई उज्यालोमा ल्याउनुभयो। सत्यको बाटो हिँड्ने कति कठिन हुन्छ रे, तर जनताको माया गर्छन्, त्यो सबैभन्दा ठुलो धरोहर हुन्छ रे। दाइ, तपाईँलाई राजनीतिमा प्रवेश गर्दा हामीलाई डर लागेको थियो, कतै अरू नेता जस्तै नबनिदिनु है भन्ने शङ्का थियो। तर तपाईँलाई हेर्दै जाँदा त्यो शङ्का आफै हरायो, किनकि तपाईँ अझै पनि उही हुनुहुन्छ, हाम्रो साथी, हाम्रो आवाज, हाम्रो भरोसा। आज गाउँमा एक आमा भन्छन्, रवि त मेरो छोरा अझै हो जसले मेरो आँसु पुस्छ। परदेशमा पसिना बगाउने छोराले भन्छ, रवि छ भने मेरो दुःख सुनिन्छ। अस्पतालमा उपचार नपाएका बिरामी भन्छन्, रवि छ भने आशा छ। आकाशमा टिल्पिएको जुन अँध्यारोमा चिल्न आउँछ, देशमा जन्मिएको रवि जनताको भरोसा बनाउँछ। दाइ, तपाईँ हाम्रो लागि केवल नेता होइन, तपाईँ हाम्रो सपना हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा बलिरहेको आशाको दियो हुनुहुन्छ। तपाईँ हरेक आमाको छोराको प्रतीक, हरेक छोरीको सुरक्षा हुनुहुन्छ, हरेक युवाको भविष्य र हाम्रो देशको उज्यालो हुनुहुन्छ। हामीलाई थाहा छ तपाईँ अझै धेरै लड्नुपर्छ, आलोचना आउनेछ, बाधा आउनेछ, तर तपाईँ कहिल्यै झुक्नुहुन्न भन्ने हामीलाई पक्का छ, किनकि तपाईँको शक्ति जनताको माया हो र जनताको माया कहिल्यै सकिँदैन। देशको माया गर्ने हृदय कहिल्यै नथाक्ने हुन्छ। रवि भन्ने यो नाम सधैँ अमर रहनेछ। दाइ, यो चिठी अन्त्य गर्न मनै छैन, किनकि तपाईँ हाम्रो चिठी मात्र होइन, तपाईँ हाम्रो जीवनको कथा हुनुहुन्छ। तपाईँ हाम्रो हरेक आशामा हुनुहुन्छ, हाम्रो हरेक सपना, हाम्रो भविष्यका पाना लेखिदिनु भएको छ। रवि दाई, तपाईँ हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। देश बन्दछ, न्याय आउँछ, भविष्य उज्यालो हुन्छ। सबै तपाईँलाई माया गर्ने, सबै तपाईँलाई साथ दिने नेपाली जनताको तर्फबाट न्यायको ढोका ढकढक्याउन म पनि हजुरको साथमा हुनेछु।